झन्डा गाडे देशको प्रथम इतिहास लेख्ने वीर गोर्खा ए तेन्जिङ शेर्पा। कसको सन्तान? हाम्रै सन्तान। राष्ट्रले ठुलो मान सम्मान दियो, नक्सामा जसको टिकट छाप्यो, वीर गोर्खा ए मित्र सेन थापा। कसको सन्तान? हेर्नुहोस् त कहिलेदेखि छ हाम्रो सम्बन्ध। लहै लहै बारीलाई पनि बारीलाई, सुन सबै सुन है इतिहास गोर्खाको। लहै लहै बारीलाई पनि बारीलाई, योगदान देशलाई धेरै छ हामी गोर्खाको। यो संसारमा श्रमजीवी मात्रै यस्तो वर्ग हो कि उनीहरूले कति मुख च्यातेर हाँस्नुपर्छ त्यो चाहिँ मालिकले तय गर्छ, कति मात्रै आँसु झारेर रुनुपर्छ त्यो पनि मालिकले तय गर्छ। आजको दिन यो गीतले एउटै कुरा भनिरहेको हो कि पहिला तिमी तिमी बन, आफ्नो लागि बाँच, आफै नेता बन, आफै जनता बन, आफै मजदुर बन, आफै मालिक बन, तिमी तिमीलाई काम देऊ, त्यसपछि तिम्रो अधिकार कसैले पनि खोज्न सक्दैन। केही पन्ना मनभरि छ, केही पन्ना मन खाली छ, केही पन्ना मनभरि छ, केही पन्ना मन खाली छ, सपना त लेखिसके अब सङ्घर्षको पालि छ, सपना त लेखिसके अब सङ्घर्षको पालि छ। कोदोको बानाले उठी उठा भन्छ, माटोको ऋण पसिनाले चुका भन्छ। मजाले सुन्नुहोस् है सरसल्लाह। कोदोको बानाले उठी उठा भन्छ, माटोको ऋण पसिनाले चुका भन्छ। चियाको पात मुनि पुतलीको फुल छ, चियाको पात मुनि पुतलीको फुल छ, आँधी र हुरीबाट अहिले नै जोगा भन्छ। ठुला ठुला रुखमुनि हामी सानो घाँस रे, काँडाले निधारभरि लेखिएको दास रे। ठुला ठुला रुखमुनि हामी सानो घाँस रे, काँडाले निधारभरि लेखिएको दास रे। उठ भन्छ घामले, हिँड भन्छ रातले, उठ भन्छ घामले, हिँड भन्छ रातले, भुट्न कोही माली भन्छ यो माटोले। केही पन्ना मन भरि छ, केही पन्ना मन खाली छ, केही पन्ना मन भरि छ, केही पन्ना मन खाली छ। सपना त लेखिसके, अब सङ्घर्षको पालि छ। सपना त लेखिसके, अब सङ्घर्षको पालि छ। म पूर्ण छु तिम्रो तालले नै, म सुरमा छु। मेरा कष्टमा मेरा हर्षमा तिमी छौ सधैँ मेरै पार्श्वमा। मैले चिनेको भाषा, मैले माया गरेको भाषा, मैले आमा चिनेको भाषा, मैले माया गरेको भाषा। संसारका सबै बोलीहरूमा सबैभन्दा मिठो भाका मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा। हामीलाई कस्तो लाग्छ भनेदेखि, हुन त हजुरहरू पनि यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, तर पनि यी गीत त्यस्ता जनप्रतिनिधिहरूलाई हो जसले चाहिँ समाजमा बुझाएको छ कि देश चाहिँ नेताले बनाउँछ भनेर। होइन, देश श्रमजीवीले बनाउँछ। जो चाहिँ सिटी लाग्ने बित्तिकै काम जान्छ अनि सिटी लाग्ने बित्तिकै फर्केर आउँछ घरमा। ऊ एक मिनट ढिलो गयो भने उसले पोरेटा पाउँछ, उसको हाजिरा काटिन्छ। जसकोमा भोटर कार्ड छ, बाँकी अरू कुनै कार्ड छैन। उसले भोट लगाएर जिन्दगीमा केही पाएको पनि छैन, तर पनि भोट हाल्न छोडेको छैन। 8 बजी जान्छ, 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ। उसले कराएको कसैले त सुन्दैन। 8 बजी जान्छ, 5 बजी फर्किन्छ, रिस उठे आफैसित झर्किन्छ। चिसो पानी पिउँछ, जुस खाँदैन, भात रोटी खान्छ, घुस खाँदैन। चिसो पानी पिउँछ, जुस खाँदैन, भात रोटी खान्छ, घुस खाँदैन। ओ ठुल दाजु, अब भन, कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। बज त भाइ, यो हाम्रो आमा बाउको कथा हो। अस्ति एउटा समय आमा हराम देख्नु भएको छ भनेर भन्दाखेरि सिनेमामा मात्रै देख्छु भनेर भन्नुभयो। मेरो आमा बाउलाई केही ठुलो बन्ने चाहनै छैन यार, मान्छे बन्न पाए पुग्छ उनीहरूलाई। अक्षर चिन्छ स्कुल मान्छे हुन बाहेक अरू थोक जानेको छैन। कसरी भन्नु दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु दाजु, उसले देश बनाउँदैन। गाडी मान्छेले बनाएको हो, त्यसकारण गाडी बनाउनको निम्ति गाडीलाई के भएको छ भनेर जान्नको निम्ति गाडी ग्यारेज लिएर जानुपर्छ। तर हामीलाई ईश्वरले बनाएको हो, त्यसकारण ईश्वरसँग अलिकति गुनासो छ, हामीभित्र डम्पिङ ग्राउन्ड बनाइँदैन भगवान्ले। त्यो डम्पिङ ग्राउन्ड नबनाएरै हो आज लडाइँ छ, तानातानी छ, बलात्कार छ, जसलाई पनि ठुलो हुनु छ, हार्नु त छँदै छैन जिन्दगीमा। अनि त अपराध भइरहेछ संसारमा। अब जब पनि मान्छे बनाउँछौ नि भगवान्, तिमीले डम्पिङ ग्राउन्ड बनाउनु ताकि मनभरिको फोहोर त्यो डम्पिङ ग्राउन्डमा फाल्न सकौँ अनि मेरो उतापट्टिको मान्छेको सफलताको कामना गर्न सकौँ, यो संसारलाई स्वर्ग बनाउन सकौँ। जिन्दगीमा एउटै मात्रै गुनासो छ, कहिले मान्छेको लागि माग्नै सकिएन। फोहोर मैला जमिएर दुर्गन्ध छ मनमा। ए भगवान, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है, एउटा डम्पिङ ग्राउन्ड बनाइदेऊ न है। हो। सब बिमार छ हेर्नुहोस् त। पल्लोपट्टिको मान्छेले राम्रो घर बनायो भने पल्लोपट्टिको मान्छे त्यसै बिमार हुन्छ। पल्लो घरको मान्छे दामी गाडीमा चढ्यो भनेदेखि अर्को मान्छे ऋण खोलेर भए पनि गाडी किन्नुपर्छ, अन्त ऊ आफै बिरामी हुन्छ, आफै डुब्छ। यहाँ धरती आकाश सब बिमारी छ। पानी छोयो कि रोग लाग्छ, मान्छेलाई छोयो कि रोग लाग्न थाल्यो, थाल्यो कि थालेन भन्नुहोस् त। रोगी धरती रोगी गगन, अलल्ले झैँ भाछ जीवन। रोगी धरती रोगी गगन, अलल्ले झैँ भाछ जीवन। रोगी आगो सल्कदो छ, रोगी आगो सल्कदो छ, रोगी नदी रोगी पवन। तनै पनि बिमार छ, मनै पनि बिमार छ। तनै पनि बिमार छ, मनै पनि बिमार छ। डाक्टर तिमी त भगवान, मनको अल्ट्रासाउन्ड गराई।